पछिबाट भनेर भन्न लगाएर भनेको र भित्रबाट आफ्नो चेतनाले साँच्चै नै छुटकारा हुने इच्छाले भनेको चाहिँ फरक चाहिँ फरक हुन्छ। र सबैलाई भन्न लगाएर भन्न परेर भनेको नभइकन आफ्नै साँच्चै भित्री इच्छाले भनेको त्यसरी लिनु होला। किन अब केही काम पनि तपाईँ हामीले भन्न परेर भनेको चाहिँ एउटा दस्तुरतिर जान्छ। कता जान्छ? दस्तुरतिर। धर्म देशना गर्नुभन्दा अगाडि शील दिने यो दस्तुर हो, हैन? त्यस्तो खाले भयो भने आखिर धर्म कता पुग्छ? अब दस्तुरलाई कटेर सहीमा जानुपर्छ। अहिले अब यो शील किन पालन गरेको? दुःख संसारबाट छुटकारा हुनको लागि। आफूले गरेपछि नै ज्ञान चाहिँ केहीमा पनि लागोस्। भगवानले भन्नुभएको छ पाइलै पछि ज्ञान भइदिइराखोस्। ज्ञान पनि सती बेगर हुँदैन। सती भनेको होस, होस नबेगर हुँदैन। भगवानले सतो भिक्खु भिक्खु, सतो भिक्खु भिक्खु सम्पदान काल आगमय। सतो भिक्खु भिक्खु, भिक्षु संसारबाट दुःख, यो दुःख चक्रबाट छुटकारा हुने इच्छा भएका व्यक्तिहरू सबैले नै काल समय गमय, समय त अब बितेर जान्छ, समय त जान्छ। अहिले तपाईँ हामी धर्म सुन्दै जाँदा पनि एक घण्टा त एकछिनमै एक घण्टाको समय जान्छ कि जान्न? हिजोको समय गयो, आजको समय पनि अहिले यति 2:30 बजेसम्मको गयो। अब बेलुकाको समय आउँछ, त्यो पनि जान्छ। समय त गइरहेको छ, एकछिन अडिँदैन। तर त्यो गएको समयलाई भगवानले सतो होसले सम्पजान ज्ञानले, होस र ज्ञान भएर मात्रै समय जाओस्, पाइले पछि होस होस्। किन होस र यो ज्ञान चाहिँ बहुतै आवश्यक छ। र अहिले आफूले संसारबाट दुःख त मोचन थाय, संसारको दुःख चक्रबाट छुटकारा हुनको लागि मनमा अहिले यो पञ्चशील मैले पालन गरेको संसारको यो दुःख चक्रबाट छुटकारा हुनको लागि पालन गरेको भनेपछि आफूले पालन गरेको यो शील यो दुःख चक्रबाट छुटकारा हुनमा उपकार गर्ने शील भइदिन्छ। यदि ज्ञान नै छैन, अब प्राण हत्या नगरेपछि एउटा शील त पालन भइगयो भन्ने अब कतिपय त छ। हुन त शासन बाहिर त प्राण हत्या नगरेपछि एउटा शील पालन भयो साधारण हिसाबले त हुन्छ कि भन्न? साधारण हिसाबले त हुन्छ। र प्राण हत्या नगर्ने पशुहरू पनि छन् कि छैनन्? गाईले घाँस खान्छ, कुनै प्राणी मार्दैन, मार्छ? एउटा शील पालन गर्यो, शील पालन भयो कि भएन? शील पालन भयो कि भएन? कुनै प्राणी हत्या गर्छ त? पानातिपाता वेरामणी भन्ने शील पालन भयो कि भएन? अदिन्नादान त राखिदिउँ, अब अरूको खोर्जियाहरू चोरेर खाइदिन्छ हैन, अरूको जिनिसहरू सागबारीहरू खाइदिन्छ। अदिन्नादान त नदिएको चिज पनि खान्छ, राखिदिउँ। तर प्राण हत्या त शील पालन भयो कि भएन? किन शील पालन गर्ने चेतना त छैन। विरति शील भनेको मैले शील पालन गर्दैछु भनेर जानेको चित्त हुनुपर्छ, न त त्यो एउटा पुण्यले फेरि सुगति पुग्छ। शील पालन भएको छैन, भएको छ त शील पालन भएको छैन। किन भन्दा मैले शील पालन गर्छु, कुनै प्राण हत्या गर्दिन भन्ने उसमा ज्ञान छ। शील पालन गरे पर मलाई पुण्य मिल्छ भन्ने ज्ञान छ? ज्ञान छैन। त्यसो त ज्ञान बेगरको र ज्ञानको त यति भएपछि तपाईँहरूले अलिअलि त अनुमान आउन सक्नुभयो। त्यही भएर आफूले जो भनिँदैछ ज्ञान लागोस् त्यसमा। अहिले यो पञ्चशील पालन गर्दैछु, यो शीलको प्रभावले संसारको दुःख चक्रबाट छुटकारा हुन पाम, छुटकारा हुनको उद्देश्यले शील पालन गर्यो। धर्म सुन्दाखेरि पनि संसार दुःख चक्रबाट छुटकारा हुनको लागि मैले धर्म बुझ्ने गरी कोसिस गर्छु, यसरी जान पर्यो। र केही कुरामा पनि ज्ञान लागेको छ भने ज्ञानले भइएको कार्य केही कार्य पनि सफल भएर जान्छ।
र ज्ञान बिनाको चाहिँ सफल हुँदैन। र लोकमा सबभन्दा श्रेष्ठ नै के हो? ज्ञान। पन्याइ श्रेष्ठ लोकस्मिन् यायम निवेद गामिनी यायम सम्मा पजानाति जाति भव परिखय। लोकस्मिन् लोकमा पन्याही ज्ञान नै श्रेष्ठ, सबभन्दा श्रेष्ठ हो, उत्तम हो। किन भन्दा यायम जुन ज्ञानले गर्दा सम्मा पजानाति सही कुरालाई, सत्य कुरालाई राम्रो गरी जान्दछ। सही कुरा सत्य कुरालाई राम्रो गरी जानेको नै जाति भव परिखय, जन्म मृत्युबाट छुटकारा हुन्छ। र त्यसकारणले आफूले जे गरिँदैछ, जे भनिँदैछ, जे गर्छ, जस्तो प्रार्थना गरिँदैछ, त्यसमा ज्ञान सँगसँगै लागोस्। यो चाहिँ अगाडि सुझाव। अब हिजोको दुर्दशा कति अरे? दुर्दशा कति अरे? दुर्दशा भनेको के हो? अहिले हुन त तीन कल्प हो नै। भाषार्थ गर्दैदाखेरि पहिलेदेखि नै तीन दुर्दशा भनेर हुन त दुर्दशा नै भइदिन्छ। शस्त्रान्तर भयो भने पनि दुर्दशा भइदिन्छ, रोगान्तर भयो भने पनि दुर्दशा भइदिन्छ, दुर्भिक्षन्तर भयो भने पनि दुर्दशा भइदिन्छ। र दुर्दशा भनेको बिग्रेर जानु, भत्केर जानु, नाश भएर जानु। नाश हुने कल्प तीन प्रकारका। नाश हुने कल्प कति? नाश हुने। र केले नाश हुन्छ भन्दा हत्याले नाश हुन्छ, एउटा रोगले नाश हुन्छ, एउटा अनिकालले नाश हुन्छ। यो चाहिँ यो कल्प प्रलय भनेको होइन। अहिले चाहिँ प्राणीहरूमा मनुष्य, विशेष गरी मनुष्य नाश हुने या मनुष्य पशुहरू पनि नाश हुने कुराहरू आउँछन् र विशेष गरी मनुष्यलाई भन्दछन्। हतियारबाट मर्ने हुन्छ। पशुहरूलाई त सधैँभरि नै शस्त्रान्तर त छँदैछ नि, छैन त? एक दिन एक दिनमा कति काटेका छन् भने त मलाई थाहा छँदैछ। एउटा एउटा देशमा एक दिनमा कति काटेका छन् होला, भात दोकान र खाउसे दोकानमा कति पाक्छ विचार गरौँ। र पशुहरूलाई त सधैँ नै कास्ताइटो भइरहेछ नै, दुर्दशा भइरहेछ। र मनुष्यहरूलाई पनि त्यो दुर्दशा आउन सक्छ, आउँछ त्यो। यिनी तिनटै दुर्दशा मनुष्यहरूलाई आउँछ र जतिखेर पाए उतिखेर चाहिँ आउँदैन। अहिले हतियारबाट मारामार हुनु, मर्नु, एउटा रोगले मर्नु, सरुवा रोग धेरै फैलेर, एउटा चाहिँ अनिकालले, यिनी तीन प्रकारका। र विशेष यिनी त धेरै जसो चाहिँ जब यो आखिरी समयमा चाहिँ आउँछ धेरै जसो। र आखिरी समयमा त अब मनुष्यको आयु अहिले यतिखेर 75 वर्षको आयु, भगवानको पालामा 100 वर्षको आयु थियो। र 175 भनेको प्याम्या हिसाबले त्यहाँभन्दा 80-90 पनि पुग्छ, 60 मा पनि मर्न सक्छन्, तर त्यसको सबैतिर लिँदाखेरि 75। र 100 वर्षको एक वर्ष घट्छ। यसरी घट्दै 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 भगवान परिनिर्वाण भएको अहिले 2500 वर्ष, 2552 वर्ष भयो। अहिले भगवान परिनिर्वाणले हुनुभएको 2552 वर्ष नै। 52 भनेको जान्नुहुन्छ होइन? 52, धेरै जसो यहाँ 52 चल्छ के अरे, 2552। र त्यति भइसक्यो। र अहिले 2500 वर्षमा हेर्ने भने 25 वर्ष घट्यो। 100 वर्षको एक वर्ष, एक वर्षको कति दिन? 100 वर्षको कति घट्छ भन्दा एक वर्ष घट्छ। त्यसरी हिसाब गरौँ। र 2500 वर्षको 25 वर्ष घट्यो। र अब 2600 पुग्ने पुग्ने बेला भइसकेको छ। र अहिले 75 को आयु, अहिले घट्दो समय हो। अहिले के समय हो? के चाहिँ घट्दो भन्दा आयु मात्रै घट्दो, क्लेश घट्दो चाहिँ होइन। घट्दो आयुमा बढ्दो क्लेश हुन्छ।
आयु जति घट्दै जान्छ उति क्लेश बढ्दै जान्छ, उति लोभ बढ्छ, द्वेष बढ्छ, मोह बढ्छ। जति क्लेश बढ्यो उति अहिले यो दुर्दशा हुन नजिक छ। क्लेशले दुर्दशालाई स्वागत गर्छ, रिसले सत्सन्तरलाई स्वागत गर्छ, लोभले अनिकाललाई अनि दुर्भिक्षन्तरलाई स्वागत गर्छ, यता मोहले रोगलाई स्वागत गर्छ। संसारमा मोहले ढाकेको बेलामा रोग व्याध फैलिन्छ, संसारमा लोभले ढाकेको बेलामा अनिकाल फैलिन्छ, संसारमा रिसले ढाकेको बेलामा हतियारको युद्ध हुन्छ, सत्सन्तर। भगवानले यसरी तीन प्रकारले बताउनु भएको छ। र अन्तिम जब मनुष्यको आयु घट्दै घट्दै 10 वर्षको आयुमा पुग्छ, तल्लो आयु 10 वर्ष, माथिल्लो आयु असंख्य। असंख्य भनेको हिसाबले भेटिँदैन, देवताको भन्दा पनि लामो हुन्छ असंख्य आयुमा, इन्द्रको आयु भन्दा पनि लामो हुन्छ अरे। 36 इन्द्र बदलिँदाखेरि मन्धातु राजाको आयु सकेको थिएन र असंख्य आयु। र अहिले चाहिँ घट्दैछ। जब आखिरी 10 वर्षको आयुमा अनि यिनी दुर्दशा तीन प्रकारकामा एउटा एउटाले नाश भएर जान्छ। यिनी तीन प्रकारका दुर्दशा अघि के के भनियो, भाषैबाट भन्नु सजिलो होइन, के हो? हतियार, रोग, अनिकाल नै, हतियार, रोग, अनिकाल। त मलाई सत्सन्तर कप, रोगान्तर कप, दुर्भिक्षन्तर कप भन्न कसैको जिब्राले पनि नभेट्ला नै, लामो हो, सम्झिन सजिलो हुन्छ, ए सम्झिन अप्ठ्यारो हुन्छ। अहिले भाषाले चाहिँ हतियारबाट नै मारामार भएर, रोग व्याधले अनि अनिकालले, यिनी तीन प्रकार। अनि संसारमा मोहले ढाकेको बेलामा के हुन्छ भन्दा रोग बढ्छ। मोह भनेको अज्ञान, मोह भनेको के हो? अज्ञानले संसार ढाकेको बेलामा रोग व्याध बढ्छ। लोभले ढाकेको बेलामा त्यतिखेर अनिकाल हुन्छ। जब रिसले ढाकेको बेलामा हतियार युद्ध हुन्छ, विश्व युद्धहरू। र सानोतिनो युद्धलाई भनेको होइन, अहिले सानोतिनो युद्ध यसलाई चाहिँ कसैले भएको होइन, सानोतिनो विश्व युद्धहरू। जब यो 10 वर्षको आयुमा पुग्दाखेरि हतियारबाट छ भनेदेखि हतियारबाट मारामार हुनु छ भने सबै आपुसमा काटाकाट मारामार। जब त्यो काटाकाट मारामार हुँदा हुँदै त्यो खुनले रगतले मातेर आफ्नो र पराई चिनिँदैन, जो सामान्य आउँछ त्यसैलाई त्यसले मार्छ। त्यतिखेर त्यो रगतले मातेको बेलामा संसार उसको लागि अन्धकार भएको हुन्छ। अन्धकारले गर्दा आफ्नो र पराई चिन्दैन, जो अगाडि भेट्छ उसलाई पनि मार्छ, भेट्नेले पनि मार्छ, मारामार हो त्यो सत्सन्तर कप्प आउँदाखेरि। र त्यो समयमा एक दिन अवश्य मनुष्यहरू पुग्छन् र तपाईँ हामी त पुगिन्छ पुगिन्न टुङ्गो छैन नै। त्यतिखेर सम्ममा अब हाम्रो त अब आयु अब अगाडि धेरै छैन, अब खुबै बाँचेला 50 वर्ष बाँच्न आँट्नु भएको छ, 50 वर्ष आँट्नुहोस् त्यति पुग्न दुःख छ, अब धेरै छैन हाम्रो त। र अर्को भव कहाँ पुग्ने हो टुङ्गो पनि टुङ्गो भयो, अर्को जन्म कहाँ पुग्ने टुङ्गो नै छैन, या यता सुगति हो कि दुर्गति हो टुङ्गै छैन। भनेदेखि तपाईँ हामी संसारमा ढुक्कले बस्ने बेला भएको छ। किन तपाईँ हामी अझैसम्म बिटुङ्गाको भइरहेको छौँ, कहाँ पुगिन्छ भन्ने थाहा नै छैन, कहाँ पुगिन्छ भन्ने थाहा नै छैन। अब दुर्गति त कसैलाई जाने इच्छा त छैन, इच्छा नभई नभई भने दुर्गति जाने काम गरेको छ भने जानै पर्छ, जान पर्छ कि पर्दैन? र कहाँ पुगिन्छ भन्ने टुङ्गो नभएको हो त त्यसलाई टुङ्गो त लाउनु पर्छ। तर धर्म सुन्दै गएर भित्र छर्लङ्ग बुझ्दै गएर बाटा चिन्नुभयो भने, हुन त बाटा अब तपाईँ हामी अहिले मनुष्य संसारबाट बाटा धेरै छन्। यतिखेर नरक जाने बाटो पनि छ, प्रेत जाने बाटो, पशु हुने बाटो, असुर हुने बाटो, यता मनुष्य लोक जाने बाटो पनि छ, देवलोक जाने बाटो पनि छ, अनि छे देवलोक जाने बाटो पनि छ, अनि ब्रह्मलोक जाने बाटो पनि।
ब्रह्मलोक जाने बाटो पनि छ, निर्वाण जाने बाटो पनि। यिनी सबै बाटा पहिला चिन्न पर्यो। चिन्यो भने बल्ल आफू कुन बाटो हिँड्दैछु भने यही बाटो हिँड्यो भने म कहाँ पुग्छु आफूलाई थाहा हुन्छ। र त्यो चाहिँ धर्मदेशना गर्दै जाँदाखेरि 10 दिनसम्म मात्र जानिएला। र अहिले यो घट्दो आयुमा बढ्दो क्लेश, क्लेश जति बढ्छ उति रोग व्याध पनि बढ्छ, लडाईँ पनि बढ्छ, अनिकाल पनि बढ्छ। संसारमा अनिकाल पनि फैलेर जान्छ। किन भन्दा अहिले यिनी भइएका लोभ दोष मोहको कारणले। के के को कारणले? लोभ दोष मोह होइन, लोभ दोष मोहको कारणले। र लोभ दोष मोहको कारणले गर्दा पहिला त अब पञ्चशील मात्रै होइन, अहिले 10 दुष्चरित्र पनि सबै नै बाधा हुन सक्छ। नराम्रा आचरण 10वटै मनुष्यमा फैलिन सक्छ घट्दो कल्पमा। नराम्रो आचरण 10वटा भनेपछि कायले पनि प्राण हत्या गर्नलाई केही चाहिँ नमानिकन प्राण हत्या गर्ने हुन्छन्। प्राण हत्या गर्नमा नडराइकन मार्ने व्यक्ति छन् कि छैनन्? नडराइकन ठुला प्राणी पनि साना प्राणी पनि। र कसैलाई चाहिँ अब ठुला प्राणी मारेको त डर लाग्छ, मार्न सकेन, साना प्राणी चाहिँ रहरले मारिन्छ कतिपयले। यो के के हुन्छ नि त, यस्तो गर पड्क्यो के भयो अरे, छन् कि छैनन्? त्यो व्यक्तिलाई यसो बाख्रो काटेको त म त हेर्न पनि सक्दिनँ, बाख्रो काटेको म त हेर्न सक्दिनँ अरे, आफूले चाहिँ पड्क्यो। प्राण हत्या प्राण हत्या नै हो नि, केही फरक छ त? केही फरक छैन नि। जुम्रा मच्छर मार्न यिनी मारेको र बाख्रो काट्नेले बरु एउटा काट्ला, जुम्रा मार्नेले कति कति भेटे जति सबै पड्काउने हो। मच्छर मार्नेले कति मारिन्छ मारिन्छ। त्यो एउटो मारेको चाहिँ कस्तो मार्न सकेको म त हेर्न पनि सक्दैन। आफ्नो पालामा चाहिँ मार्नलाई केही चाहिँ नमानिकन खुसी भएर पनि मारिन्छ। र काय दुष्चरित्र प्राण हत्या पनि भइरहेको छ संसारमा। अहिले प्राण हत्या गर्दिन भन्ने व्यक्ति संसारमा छानेर निकाल्ने भने अलिकति मात्रै छन्। प्राण हत्या गर्दिन भन्ने एउटा शील पालन गरेका अलिकति मात्रै छन्। धेरै जसो प्राण हत्या गर्ने नै धेरै छन्। मच्छर नमार्ने कम्ती नै छन् होला, नमार्ने कि धेरै छन्? नै मच्छर पनि दबाई छापेर हुन्छ कि के गरेर हुन्छ कि, अन्तिम भएन भनेर त विषालु धुवाँ लगाएर हुन्छ कि, ए यो त भगाउने हो, मार्ने होइन, भगाउने हो भन्ने न्यु पारेर बाली हो। अब त्यो धुवाँले सिधै भेट्यो भने मर्छ कि मर्दैन? गन्धले मात्रै भन्दा भाग्ला, धुवाँले सिधै भेट्यो भने मर्छ। त्यसो हुँदाखेरि प्राण हत्या संसारमा फैलिरहेछ। चोरी कर्म संसारमा फैलिरहेको छ। चोरी कर्म संसारमा फैलेको छ कि छैन? चोरी कर्म फैलिरहेको छ। र चोरी कर्म भनेको कतिसम्म हुन्छ भन्दा कसैले पत्थर होस् या के होस् खसालेको छ या सुना आफूले भेटाइयो अनि मेरो यस्तो हरायो भनेको थाहा पाइयो, उसको हो भन्ने त जानियो, दिन्न। चोरी कर्म आफूले गएर चोरेको त होइन, भेटेको टिपेको, तर त्यसको मालिक देखियो, जानियो, मालिक चिनिसकेपछि त्यसरी दिएन भने त्यो पनि चोरी कर्म। अदि नादाना, अदि न आदाना, अरूको वस्तु नदिकन मैले लिने छैन। जुन व्यक्तिले चाहिँ मलाई काम लाग्दैन, चाहिएन भनेर फेकेको चिज चाहिँ त्यो टिपेको चाहिँ त्यो चोरी हुन्न, किन उसले त्यो चाहिएको होइन, उसलाई नचाहिएर फेकेको हो। फेकेको चिज चाहिँ चोरी हुँदैन। फेकेको होइन, हराएको चिज टिपेको र नदिएन भने त्यो पनि चोरी हुन्छ। र संसारमा चोरी पनि धेरै छ। व्याभिचार पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि फैलिरहेको छ। झुटा बोल्नेहरू पनि संसारमा धेरै फैलिरहेको छ, छ कि छैन? अब कसैले भन्छन् सिधा औँलाले त कसो अरे, अलिकति त सोझो पनाल त कहाँ हुन्छ र, अलिकता पाप त गर्नै पर्छ भन्ने जस्तो अहिले त्यस्तो भइरहेछ। हो नि, सिधा औँलाले त कहाँ घिउ पनि आउँछ र भन अनि भनेर छेउकाले पनि सही थाल्दो। हेर्नुहोस् है, अकुशल ताकत दिएको। र चोरी कर्म पनि यसरी फैलिरहेछ, झुटा वचन पनि फैलिरहेको छ। पिसुना वाचा, पिसुना वाचा भनेको एक एउटालाई तिखारेर यता कुरा सार्ने, उता कुरा सार्ने, एउटा एउटालाई झगडा बनाउने, दुई चारजना गुरुम्म भयो भने एउटाको कुरा गर्यो, उडाएको छ, बसेको छ। त्यस्ता पनि संसारमा छन् कि छैनन्? त्यस्ता पनि संसारमा छन्, धेरै छन् कि थोरै छन्? त्यस्ता पनि धेरै छन्। यहाँ त कुनै मेला खेताला हुँदै आउँछ नि त तिनी। एक जग्गा ग्रुप भयो भने सबैलाई संसार उडाएर हिँड्छन्, अनि अर्को ग्रुपले आफूलाई उडाइरहेको छ फेरि नि, अर्को ग्रुपले आफूलाई उडाएको छ, यताको ग्रुपले उताकोलाई उडाएको छ। आखिरी सबै संसारमा मान्छे छान्दाखेरि त त्यो उड्नेबाट बाँच्ने कोही पनि छैन छन् त। पिसुना वाचा, एक एउटामा झगडा बनाइदिने, प्रुचा वाचा रुखो कडा, काम नलाग्ने शब्दहरू हो, यसले संसारलाई ढाकिरहेछ। अरूको वस्तु मेरै भयो भने त, यो मेरै चिज भइदियो भने त भनेर अरूको वस्तुमा लोभ गर्ने अभिज्ञा, अरूको बिग्रियो भने त भत्क्यो भने त, अरूले कमाएकोमा डाँड गर्ने, बिग्रियो भने त भत्क्यो भने त भनेर त्यो भाव लिँदैन व्यापार, गलत धारणा, मिथ्या दृष्टि, यिनी अकुशलका 10 प्रकारका दुष्चरित्र पनि फैले अहिले यो घट्दो कल्पमा। घट्दो कल्पमा न मातेय न पितेय अरे विषम राग, विषम राग विषम दोष मिथ्या धम्म। विषम राग लोभ पनि, लोभ हुने भन्दा पनि कटेर भयो, ओभर लोभ भएर जान्छ। ओभर लोभ भयो भने अन्तिम के हुन्छ? आफ्नै परिवारभित्र पनि झगडा हुन्छ लोभले। केले? परिवारभित्र झगडा हुन्छ, दाजुभाइभित्र झगडा हुन्छ, भाइले दाजुलाई ठग्छ, दाजुले भाइलाई ठग्छ, छोराले बाउलाई, बाउले छोरालाई, आपसमा काम व्यापार पनि ठगेर। र एउटै परिवारभित्रमा लोभले गर्दाखेरि परिवारभित्र पनि ठगाठग छ कि छैन? र ओभर भएर गयो लोभ, विषम राग, अनि रिस पनि ओभर भएर गयो, विषम दोष। मिथ्या धर्मले छायो। मिथ्या धर्म भनेको के हो? मिथ्या धर्म भनेको यिनी क्लेशहरू, नराम्रो विचारहरू सबै यसलाई मिथ्या धर्म। न मातेय न पितेय न समन न बमन न कुले दुष बचाइनो। न मातेय, मातालाई सेवा गर्न पर्ने त्यो पनि आस्ते आस्ते कमजोर हुँदै गयो। न पितेय, पितालाई सेवा गर्न पर्ने त्यो पनि कमजोर हुँदै गयो। माता पितालाई सेवा गर्न पनि कमजोर हुँदै जान्छ। मातालाई सेवा गर्न पर्ने ठाउँमा अब जस्तै कि अब माता पिता उमेर छिप्पेपछि भयो, काम नगर्नुहोस्, ध्यान मार्गमा मात्रै लाग्नुहोस्, ध्यान बस्नुहोस्, अब राम्रो काम मात्रै गर्नुहोस्, छोराछोरीले अलिअलि कमाइ गरेको ल्याउनुहोस्, यो तपाईँकै हातले दान गर्नुहोस्, शील पालन गर्नुहोस्, दिनभरि ध्यान मार्गमा लिनुहोस् भन्ने त्यतापट्टि लगाउन छोडी छोडी नाति नातिनी खेलाएर बस्नुहोस् है, घर हेरिदिनुहोस्, म काममा जान्छु। हेर्नुहोस् है, त्यतापट्टि पुग्न थाल्छ। मुक्तिको मार्गतिर लगाइदिन त कहाँ हो कहाँ, उधौली माया, उधौ माया, उधौ गति, त्यतापट्टि लगाइदिने। हेर्नुहोस् है, अब उधौली माया भनेपछि उधौतिर नाति नातिनापट्टि मती त्यतापट्टि फर्क्यो। जुन वृद्ध भयो, अब त मुक्तिको मार्ग खोज्ने हो भन्ने बेलामा मती कतापट्टि फर्काइयो? नाति। अझ भनिन्छ उधौली माया। नि उधौली माया भनेको बुझ्नुहुन्छ होइन? नि अपाय गिर्ने माया भनेको नि त। नि नरक जाने माया, प्रेत हुने माया, पशु हुने माया, असुर हुने माया। त्यही भएर पहिला कार्य नाम राख्न जानेको उधौली माया। कसो अरे उधौली? हाम्रा पुर्खाहरूले त्यो पहिले सुरु बुझेरै यो मायाबाट गयो मर्यो भने गिरिन्छ भनेर उहाँहरूले दिनुभएको नाम उधौली माया। अनि उधौली माया के हुन्छ? नाति नातिना भनौँ, मेरो नाति मेरो नातिना, अनि आफू पितृ भइसकेछ, त्यही नाति नातिना खेलाएर मर्यो। आखिरी ध्यान गर्ने समय पनि छैन, धर्म खोज्ने धर्म बुझ्ने समय पनि।
अनि मरेर अपाय दुर्गति, मरेर दुर्गति, उँधोमती उँधो गति, यानि उँधोमती भनेको तल्लो मायातिर लागेको। र हो यसरी आफू पनि केटकेटीसँग खेल्दा खेल्दै के हुन्छ भन्दा ए केटकेला हाँ हाँ गरौँ, आँखा झिम्काएर बतायो, मुख हल्लाएर हाँसे जे गरेर बतायो, गाना गाएर बतायो, गर्दा गर्दै पछि त दङ्गे बिहाने भइन्छ। ए सतीपठान त छैन, सतीपठान छ त छैन। केटकेटीसँग जिस्किँदा जिस्किँदा आफू केटकेटी भइरहेको थाहा नै पाइन्न नै। कोही कोही छिटै तङ्गे बिहाने भएका देख्नु भएको छ होइन? किन जुन आफ्नो गर्ने सतीपठानतिर त छैन, आफ्नो मती नै तङ्गे बिहाने हुने तर आफै फर्काइएको छ। अनि त्यहाँबाट जब केटकेटी बुद्धि भयो भनेपछि सही कुरा पनि बुझिन्न, धर्म पनि बुझिन्न, जति नै धर्म देशना गरे पनि बुझिन्न। बल्ल बल्ल मिलेको मनुष्य जन्म सकियो, केही काम नलागिकन खेरा गयो। र त्यस्तो पनि छ। त्यही भएर र न माते न पिते भनेको माता पितालाई जब उमेर छिप्पिँदै गयो, अब भयो घरमा त्यो केटाकेटीसँग भुल्लिने होइन, जानु ध्यान भावना गर्नु, धर्म सुन्नु, अब आफ्नो मार्ग सुधार्नुपर्छ भनेर आफूले पछिबाट पूर्ण सेवा गरेर चाहिँ मार्गमा टेकाइदिनु, त्यो पनि हराउन थाल्यो। गरे कोही कोही छन् नि जग्गा जग्गामा कोही कोही हुन्छन्, ला यत्र खाडा परेर यसरी लड्नुभन्दा कि वार कि पार भइदियो हुन्थ्यो। कोही त्यस्ता छन् कि छैनन्? सुनिन्छ त्यो बोली पनि हो। त्यो चाहिँ बहुत खतरनाक हो। पञ्च अनन्तरीय कर्मसँग नजिकै हो। पञ्च अनन्तरीय भनेको बुझ्नुहुन्छ होइन? डरलाग्दा भारी कर्म पाँचवटा छन्। माता मारेको, पिता मारेको, अरहन्त मारेको, भगवानलाई खुन पिलिने बनाएको, सङ्घ फुटाएको, यिनी भारी कर्म पाँचवटा। यिनी पाँचवटामा एउटा एउटा कर्म भयो भने त जति नै जीवनभर म ध्यान गर्छु, भएभरको सम्पत्ति दान गर्छु र शरीरै पनि दान गर्छु भने पनि नरकबाट बचिने छैन, भारी कर्म भयो। त्यसो भए त हो यो भारी कर्म चाहिँ जोगिनु पर्छ। कि वार कि पार भएर आखिर के हो, बरु गइदिए पनि दुःखै लुकाउँदै, गइदिए पनि कसो अरे दुःख लुकाउँछ नि त। यता यो केटकेटीमा नाति नातिना फसेकोले गर्दा झन् ठुलो दुःखमा पुग्छन्। अस्पतालमा खाडा पर्दाखेरि सेवा गर्ने छन्, नरकमा सेवा गर्ने कोही पनि अस्पतालमा पानी खिलाइदिने हुन्छन्, भात खिलाइदिने हुन्छन्, सेवा गरिदिने हुन्छन्, नरकमा कोही पनि हुन्न। दुःख कहाँ लुक्छ र? कति दिन खाडा परेको थियो दुःखै दुःख आयो, होइन अर्को नयाँ दुःखमा गयो फेरि। र त्यसो हुँदा सही मार्गमा लगाइदिन पर्नेमा सही मार्गमा लगाइदिने हुँदैनन्। कोही त अब म त यत्तिकै केही नलिकन छुट्टेको, उसले कान्छो, उसले घर जग्गा जमिन सबै त्यसले त्यसैले पाल्छ भन्ने खाले पनि छन् नि, त्यस्ता खाले पनि छन् कि छैनन् नि? कोही कोही जग्गामा त्यो छन् नि त, मैले केही नलिकन म आफै काम गरेर कमाइ गरेर म आफै छुटेको, सबै उसलाई छोडिदिएको उसले पाल्छ नि, बाबामा पाल्नलाई टन्टा झगडा नि कोही कोही ठाउँमा छ कि छैन? हेर्छु माता पिताको सेवा भन्ने पनि मेटिन थाल्यो है, यो मेटिँदै जाँदैछौँ। न माते न बिते अरे। र न समन श्रमणहरूलाई, सन्तहरूलाई, आफूले त्यागीहरूलाई यसरी दान पुण्य गर्ने, आफूले हेरचाह गर्न पर्ने कुराहरू पनि हराउँदै जान्छ। न ब्रह्मण्य क्लेश निखारेका क्लेश निस्किने सही राम्रो आचरण गर्ने तपस्वीहरूलाई हेरचाह गर्ने पनि हराउँदै जान्छ। न कुलले दुस पचाइनो, अरे कुलले दुस पचाइनो भनेको आफ्नो कुल खानदान भइएका बुढाबा बुढियाहरू, पितृहरू, फुपाजुहरू, आफ्ना कुल खानदानका आफ्ना खानदानका वृद्धहरूलाई आफूले हेरचाह गर्नुपर्ने, सेवा गर्नुपर्ने त्यो पनि हराउँदै जान्छ। वृद्धहरूलाई चिया सन्न होला, हर्लिक्स लिनुहोस्, माइलो लिनुहोस्, मेल्टोबा हो तिनी कुरा त कता कता कोही कोही जग्गामा त थाहा नै नदिकन लुकाएर खाने पनि हुन्छन्। लुकाएर खाने पनि कोही कोही जग्गामा त्यस्ता छन् कि छैनन्? उसलाई थाहा पाउँछन् र खुसुक्क आफूले थाहा नदिकन कि त घरमा खाने भने सबैलाई पुऱ्याउनु पर्छ भनेर खुसुक्क चिया होटल गएर खाए, खुसुक्क फर्केर आए, घरमा जेसुकै होस्।
कोही त्यस्ता पनि छन् कि छैनन्? मोगोमा त त्यस्ता धेरै जसो त छैनन् होला नि, कि छन्? असल छ। अब जो उमेर छिप्यो अलि तागतिलो चिजहरू आफूले बरु जस्तो तस्तो लिएर भए पनि उहाँहरूलाई अलि धेरै सेवा गर्नु, आफ्नो त उमेर कलिलो छ जस्तो पनि पचाउन सकिन्छ। वृद्धहरूले अब जस्तो तस्तो पचाउन सक्दैनन्, तागत कमजोर हुन्छ। तागत हुने चिजहरू हेर्न पर्ने ठाउँमा आफू आफूले खोजी खोजी लिन्छन्, हेरचाहतिर छैन। छ त? कुले दुस्छ कचाइनो पनि हराउँदै जान्छ अरे। जब यसरी घट्दै घट्दै गएपछि जब आयु घट्दै घट्दै रोग बढ्दै आउँछ अनि मौसम पनि विपरीत भएर जान्छ। पानी सही अन्न उब्जिने, अन्नलाई तागत दिने पानी कमजोर हुँदै जान्छ। अहिले जति छ यो पानीमा, पानीको तागतले अन्नको तागतिलो भएर आउँछ, अन्न तेजिलो भएर आउँछ। अन्न उम्रे पनि फोक्सो खाले, तागत नहुने खाले, कमजोर खाले, औषधि नहुने खाले, हो त्यस्तो खाले भएर आउँछ। पानी पर्यो, बौला खाले पानी पर्दैन मान्छेलाई नि। ठिक अन्न उब्जनी गर्ने पानी कमजोर हुँदै जान्छ। गर्मी भयो पनि ओभरै गर्मी भएर जान्छ, जाडो ओभरै जाडो भएर जान्छ। केही कुरा नै कि ओभर हुन्छ कि पानी नै पर्दैन समयमा, गडबड भएर जान्छ। सबै मौसमै गडबड केले गरिदिन्छ भन्दा मनुष्य लोकमा भएको अकुशलले। केले गडबड गर्छ? अकुशलले। अकुशलले यो गडबड गर्दै जान्छ। किन भन्दा अहिले यो घट्दैछ नि त यो कल्प। त्यही भएर हाम्रो अर्थकथामा 5 प्रकारको बताउनु भएको छ। र अहिले यतिखेर विमुक्ति युग अलिकति मात्रै छ भनेर अर्थकथामा बताउनु भएको चाहिँ। र यतिखेर तपाईँ हामीले कोसिस गर्ने भने अहिले अलिकति मौका छ र यो मौका उम्क्यो अर्को अर्को जन्ममा भने त अब भेटिँदैन। भेटिन्छ त? भेटिँदैन। पहिला भगवानको पालाको विमुक्ति युग, त्यहाँबाट समाधि युग, त्यहाँबाट शील युग, त्यहाँबाट दान युग अनि श्रुत युग। अनि 5500 वर्षले हेर्ने भने अहिले 2500 वर्षमा फेरि विमुक्ति युग, विमुक्ति युगबाट समाधि युग। अहिले यतिखेर अलिकति समय छ र अहिले यो युग घट्दै गयो। अब यसरी कमजोर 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 हुँदै गएपछि त अनि त्यहाँबाट धर्म सुन्ने व्यक्ति पनि हुँदैनन्, धर्म बुझाउने व्यक्ति पनि हुँदैनन्, धर्म बुझाउने यो परमार्थ धर्म बुझाउने व्यक्ति पनि हुँदैनन्। व्यापारी चाहिँ हुन्छन्, धर्म व्यापारी हुन्छन्, धर्मलाई व्यापार गर्ने हुन्छन्, भगवानलाई व्यापार गर्ने चाहिँ हुन्छन्। साँच्चै धर्म बुझाउने चाहिँ अनि साँच्चै धर्म बुझ्ने पनि यसो सुने पर कुनै लौकिकमा आफूलाई लाभ लाभा धेरै मिल्ने उपाय केही छ कि, लाभ लाभा हुने मन्त्र पो सिकाउँछन् कि, हो त्यस्तो खाले चाहिँ हुन्छन्। म अन्य सखा डाक्टर ज्याइमा बस्दाखेरि भिक्षाटन हिँड्दा एउटै उपासिकाले 1 रुपियाँ पैसा दान गरे मेरो तृतीय वर्षवासमा धोबिनी। अनि त्यहाँबाट भन्थे बाबा ए छेगना देता है भन्दछ तिनी। हेर्नुहोस् है, यो दान गरेको त मैले बुझेँ भन्थे। र त्यस्ता खाले पनि छन् कि छैनन्? अलिकति यसो सन्तको सङ्गत गरे पनि कुनै ज्ञान मिल्छ कि होइन, कुनै मन्त्र सिकाउँछन् कि, आफूलाई कुनै लाला आउने मन्त्र सिकाउँछन् कि, हो त्यस्ता खालेपट्टि मान्छे पनि धेरै लाग्छन्। जुन असल ज्ञान मार्गमा कमजोर हुँदै जान्छ, सबै नराम्रैमा रमाउँछन् अरे। त्यही भएर भगवान पनि अहिले 100 वर्षको उमेर आखिरी हो। त्यहाँदेखि जब आयु घट्दै गएपछि भगवान पनि उत्पत्ति हुनुहुन्न। 100 वर्षको उमेरमा उत्पत्ति हुनुभएको भगवान सिर्फ गौतम बुद्ध मात्रै हो, अरू कुनै बुद्ध पनि पिटक भेटिँदैन। कोही 80,000 वर्षसम्म बस्नुभएको बुद्धहरू हुनुहुन्छ, कोही 60,000, कोही 40,000, कोही 20,000, कश्यप बुद्ध 20,000। अहिले सबभन्दा छोटो आयुमा 100 वर्षको आयुमा गौतम बुद्ध मात्रै हुनुहुन्छ। त्यही भएर वर्णबुद्धि टीकाले अहिले यो छोटो आयुमा यसरी संसारमा यिनी दुष्चरित्र सम्पूर्ण भरिएको बेलामा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस भरिएको बेलामा यो भित्रबाट भगवान उत्पत्ति हुनु त बहुत दुर्लभ आश्चर्य हो। उहाँले वर्णवती उता टीकाबाट त्यसरी बताउनु भएको छ। जस्तै कि एउटा राता कोइला भरिएको एउटा खड्डामा त्यसभित्रबाट कमलको फुल उत्पत्ति भयो भनेर हुन सक्ने कुरा हो। कमलको फुल झिर जग्गामा चिसो पानीमा उम्रिने फुल आगाभित्र निस्क्यो भन्दाखेरि हुन सक्छ त? यदि निस्किगयो भने त बहुत आश्चर्य हो। अरे त्यस्तै अहिले यो क्लेश भरिएको भित्र बुद्ध उत्पत्ति हुनु नै अहो महश्चर्य, यो त बहुत ठुलो आश्चर्य हो भनेर। र कपदुमा शास्त्रले पनि के बताउनु भएको छ भन्दा उहाँले युग चार युग बताउनु भएको छ। कति युग? कपदुमा शास्त्रमा सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। र अहिले के युग हो? कलियुग 5000 वर्ष बितिसक्यो अरे कपदुमा शास्त्रमा। र कलियुगको गुणलाई के बताउनु भएको छ उहाँले भन्दा कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धमो सबै पाप रता जना। कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धमो सबै पाप रता जना। अरे सब पापेक मन्दिरे, मन्दिर भनेको यो शरीरलाई भनेको, मन्दिर भनेको के हो? मन्दिर। सब पापेक मन्दिरे, सम्पूर्ण पापहरू जम्मा हुने मन्दिर घर जस्तो भइएको यो शरीर। अरे पाप भन्ने त जान्नुहुन्छ होइन? पाप भन्ने काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, अभिमान, मिथ्या दृष्टि, ईर्ष्या, मत्सर्य, यिनी सबै पाप हुन्। मनमा हुने क्लेश जति सबै के हो? पाप हो। यो नराम्रो क्लेश जति सबै पाप हो। अहिले पाप जम्मा हुने घर जस्तो हो यो शरीर अरे कलियुगमा। जो चढ्दो कल्पमा त मनुष्यको 10,000 20,000 1 लाखको आयुमा त मनुष्यमा शील हुन्छ, समाधि हुन्छ। कतै हिँड्न पर्यो भने घरमा ढोका पनि चाहिने थिएन। अरे घरमा ढोका पनि चाहिने थिएन। जति सामान घरभरि डम्म राखे तापनि ढोका चाहिने थिएन। भनेपछि त्यो बेलामा कति आनन्द थियो। को कहीँ गएर रातिमा कहाँ हिँड्नलाई डर भन्ने थिएन, बाटो ढुकेर टन्टा गर्ने पनि कोही पनि थिएनन्। रक्सी मातेर बाटा बाटा पुरा प्रतिस्पर्धा गर्दै हिँड्ने पनि, प्रतिस्पर्धा भनेको सैखरे गर्दै हिँड्ने, रक्सी मातेर सारा बाटाभरि हल्ला गर्दै को छ भन्दै हिँड्ने पनि हुँदैनन्। र त्यतिखेर त्यति आनन्द थियो अरे। अहिले त ढोका भएर मात्रै पनि हुँदैन, ढोकामा ताला चाहियो। ताला पनि चिना तालाले हुँदैन। त्यही ताला पनि विश्वास नभएर अहिले त फलामका पेटी चाहियो, निशान तिट्टा भन्ने नि अन्तिम आगोले पनि नसक्ने, नि चोरले पनि दुई चारजनाले उचाल्नै नसक्ने। ल हेर्नुहोस् है, अहिले किन त्यस्ता त्यस्ता चाहियो भन्दाखेरि मनुष्यहरूको आचरण अनुसारले मनुष्यहरू कुन स्थितिमा पुगिसक्यो भन्ने अहिले हेर्नुहोस् त। ढोका चाहियो, भएन भनेर ताला चाहियो, ताला पनि बाहिरबाट ताला, भित्र ताला, कमरामा ताला, अनि फेरि मिगान तिट्टाको ताला। मनुष्य कति खतरनाकमा आइसक्यो भन्ने। पाप गर्न डराउन छोडे, डराउन छोडे भन्ने कुरा आफ्नै घरमा आफूले हेरौँ न, आफ्नो सामानलाई कतिको जतन गर्नुपर्छ भन्ने। पर्छ कि पर्दैन? पर्छ। कसैले पैसा चाहिएर ल्याउनु, हजुर मलाई यसो मद्दत गर्नुहोस् भन्ने बित्तिकै भित्रबाट यसले दिन्छ कि दिन्न, खाइदिने हो कि नदियो भने राम्रो हुन्न, पहिले जलाइहालेको हुन्छ। उसले माग्ने बित्तिकै आफूलाई के भएको हुन्छ, नदिउँ भने राम्रो हुन्न होला, दिए पनि वापस मिल्ने हो कि होइन। हेर्नुहोस् है, त्यो विश्वास हराउँदै गयो संसारमा। के हराउँदै गयो? किन भन्दा पापले भरियो। कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धमो सबै पाप रता जना।
सब पापेको मन्दिरे सम्पूर्ण काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस पाप भन्ने भरिने मन्दिर जस्तो भइएको यो शरीरमा। अरे कलियुगै जब घट्दो कल्प दिन प्रतिदिन बढ्दो क्लेश भइएको युग संसारमा समायाति राम्रो प्रकारले संसारलाई छोपियो भने अहिले 5000 वर्ष बितिसक्यो। र जब यसरी कलियुगमा सम्पूर्ण यो पाप भरिएको घर जस्तो यो शरीर भएको छ, हो कि होइन भन्ने कुरा आफ्नो परीक्षा आफै गर्दा हुन्छ। अनि आफ्नो मनमा लोभ कतिको छ, रिस कतिको छ, मोह कतिको छ, राग कतिको छ, अरूको वस्तुमा डाँड कतिको छ, आरिस मेरै मात्रै भयो भने त, मैले मात्रै पछ्याउन पाएँ भने त, मैले मात्रै कमाउन पाएँ भने त भन्ने आरिस पनि कतिको छ, अनि अरूमा डाँड कतिको छ, अभिमान कतिको छ, आफू आफूलाई परीक्षा गर्दा थाहा हुने कुरा छ। र सम्पूर्ण पाप भरिने समय हो यो कलियुगमा। अरे धर्म हो जो सज्जनले आचरण गर्ने सज्जनका धर्म श्रद्धा, शील, सुत, चाग, पन्या, हिरी, अत्रप भन्ने सज्जनका धर्महरू एक पादमिव जस्तै चार पाउले टेकिने वस्तु यो टेबल चार खुट्टे, एक पादमिव तीनटा खुट्टा भाँचिएर एउटै खुट्टो भयो भने कस्तो हुन्छ? टेबलको अङ्गबाट बिग्रियो। तीनटा खुट्टा भाँच्यो एउटा मात्रै छ भने अब टेबल अडिन सक्छ त? एक पादमिव जस्तै चार पाउले टेकिने पशु प्राणीहरू तीन पाउ भाँचिएर एउटै पाउ रहे जस्तो धम्मो सज्जनले आचरण गर्ने राम्रा सज्जनका शील समाधि प्रज्ञा धर्महरू पनि एक पादमिव चार भागमा तीन भाग हराएर एक भाग मात्रै रहने भवै हुनेछ। सबै सम्पूर्ण जन मनुष्य प्राणीहरू पाप रता सधैँ पापमा मात्रै क्लेशमा मात्रै रमाएर बस्नेछन्। यो चाहिँ कल्पद्युम शास्त्रमा सम्पूर्ण मनुष्यहरू पापमै रमाएका हुन्छन्, नराम्रोमै रमाएका हुन्छन्। एउटा भिडियोमा पुरा लडाइँ हेरेर बस्न पाइयो भने खुसी लाग्यो, लाग्छ कि लाग्दैन? खुसी लाग्यो। पुरा तरिकाले उसले पनि लडाइँ गरेछ हिर्काएछ भने ल है भनेर आफू बाहिरबाट यत्तिकै ताका दिने पनि भइन्छ नि। केमा रमाइएछ भन्दा पापमा, पुण्यमा हो त। घरमा भिडियो हेरेर सल्लाह हेरेर बस्न र ध्यान बस्न कुन रङ्ग हुन्छ? केमा रमाइन्छ? राम्रोमा रमाइन्छ कि नराम्रोमा? नराम्रोमा। अरे पाप रता क्लेशमै रमाउने, पापमै रमाउने हुन्छ। सज्जनका धर्म चार भागमा तीन भाग छैनन्, एक भाग मात्र रहेको छ। अनि यसरी जुन राम्रा धर्म मेटिँदै गए, नराम्रा धर्म भरिँदै आए। नराम्रा धर्म जति भरिँदैछन् उति राम्रा धर्मले जग्गा पाएनन्। जग्गा पाए त जग्गा पाएन, किन? नराम्रोले भरियो। हो, यो नराम्रोले भरिएकोले गर्दा संसारमा के हुन्छ? लोभ, दोष, मोह धेरै फैलेर आउँछ। जब यो लोभ, दोष, मोहले ढाकेकोले गर्दाखेरि, लोभले गर्दाखेरि अनिकाल बनाइदिन्छ, रिसले गर्दा हतियारको युद्ध बनाइदिन्छ, मोहले गर्दा रोग व्याध फैलाइदिन्छ। संसारमा यिनी तीनटा दुर्दशाहरू फैलेर आउँछ। र हो यिनी तीनटा दुर्दशा अहिले पनि अब हतियारको लडाइँ भइरहेकै छ, रिसको कारणले यता अनिकाल पनि हुने ठाउँमा भइरहेकै छ, यता रोग व्याधहरू पनि हुँदैछ। संसारै ढाक्ने गरी भयो भनेदेखि अनि संसारमा धेरै जनता मास्ने स्थितिमा पुग्छ। र किन गर्दा भन्दा यो क्लेशले गर्दा। नराम्रैबाट फैलेको नराम्रै तरिकाले मरियो भने गति पनि राम्रो होला, गति पनि राम्रो हुन्न। यो कहाँबाट सुरु भयो भनेको यसको जरो खोज्दाखेरि चाहिँ मोह। के हो? मोह। मोह भन्ने जान्नुभयो? मोह भन्ने धेरै जसोले चाहिँ माया मोह। माया एउटो, मोह एउटो। माया भने भिन्दै, मोह भने भिन्दै। हामी त माया मोहमा डुबेको छौँ भन्छन् कतिपयले।
तर त्यो मोहको अर्थ गर्दाखेरि मोहलाई कसरी बुझेका छन् भन्दा मायामा तानिएकालाई बुझेका छन्। होइन, मोह भन्ने भिन्दै, माया भन्ने भिन्दै। मोह भन्ने अज्ञान हो। मोह भन्ने के हो? अज्ञान। सहीलाई नजान्नेलाई मोह भनिन्छ। र मोहलाई एक उपमा के दिनुभएको छ भन्दा अन्धकार अरे, मोहान्धकार, मोह अन्धकार, मोहान्धकार। मोह भनेको अन्धकार। मोहमा परेका व्यक्तिले जस्तै कि अन्धकारमा भएको मनुष्य, अन्धकारमै छ एउटा गुफामा, त्यहाँ धेरै चिज छन् एउटा गुफाभित्र, तर त्यो गुफा अन्धकार छ, आफूमा बत्ती छैन। अनि त्यो गुफामा राम्रो चिज पनि छ, नराम्रो चिज पनि छ, धेरै चिज छ। अनि त्यो गुफाभित्र पस्यो, बत्ती छैन, अन्धकारमा जाने व्यक्तिले आँखाले देख्न सक्छ त? अनि हातले छाम्दै जान्छ। छाम्दै जाँदाखेरि अब त्यहाँ उसले छामेकोमा यो के हो, यो के हो छुट्याउन सक्छ? जुन कुरामा ज्ञानै छैन, जुन व्यक्तिमा कहिले पनि ज्ञान छैन, एक त अन्धो, जन्मेदेखि अन्धो हो, त्यसैमाथि अन्धकार गुफामा गएर त्यसले सामान खोज्यो भने कहिले देख्दै नदेखेको व्यक्तिले कत्रो हुन्छ, कुन साइज हुन्छ, के चिज भन्ने कुरा जाने कि हुन्न। त्यो व्यक्तिले गएर सामानहरू समातेर छुट्याउन सक्छ त? त्यस्तै मोह अन्धकारमा पुगेको व्यक्तिले पनि राम्रो र नराम्रो, कारण कार्य, पाप र पुण्य छुट्याउन सक्दैन। छुट्याउन राम्रो नराम्रो पनि छुट्याउन सक्दैन। हो, त्यो राम्रो नराम्रो, कारण कार्य, पाप र पुण्य, सही र विषय हो, यो परमार्थ धर्मलाई जान्न नसकेकोलाई भनिन्छ मोह। मोह भनेको अज्ञान। मोह भनेको अज्ञानको स्वभाव के छ? नजान्नु। मायाको स्वभाव के छ? तानिनु। जस्तै परिवारमा जेलिनु, परिवारमा तानिनु, यो मेरो ऊ पनि मेरो भनेर तानिने माया। मोह भनेको अन्धकार र हो यो माया मोह भनेको अन्धकार र तानिनु, अन्धकारमा तानिनु। जब अन्धकार भयो, अन्धकारले सही र विषय उसले जान्दैन। सही र विषय नजान्दाखेरि आफूमा लोभ भइरहेछ, त्यो लोभलाई पनि यो खराब हो भनेर जान्न दिएको छैन। त्यसैमा तानिन्छ, झन् लोभ बढ्दै जान्छ। सबै मेरै भयो भने त, सबै मैलाई नै भयो भने त, अरू जेसुकै होस्। अनि के हुन्छ त भन्दा लोभले गर्दा कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्। अनि धनीले गरिबलाई मद्दत गर्ने, उपकार गर्न पर्ने ठाउँमा झन् दबावटी पनि हुन्छ संसारमा। धनीले त गरिबलाई मद्दत गर्ने कुरा हो, जस्तै कि आफूभन्दा कमजोर छ भने मित्री राख्नु, र आफूभन्दा माथि धेरै कमाएको छ भने खुसी भइदिनु नि। अहिले त आफूभन्दा कमाएको छ भने डाँड गर्नु, आफूभन्दा कमजोर छ भने हेप्नु, त्यस्तो खाले छ नि त संसारमा। उल्टो भएको छ। के भएको छ? आफूभन्दा कमाएकोलाई के गर्ने? आफू जति पनि कमाएको छैन भने के गर्ने? गरिबलाई हेर्ने, धनीलाई डाँड गर्ने। उल्टो भएको छ। भगवानले भन्नुभएको छ आफूभन्दा कमाएका व्यक्ति छन् खुसी भइदिनु, जे होस् उहाँको लागि राम्रो छ, मुदिता हुनु। यदि आफू जति पनि छैन, गरिब छ, त्यसलाई आफूले हेरचाह गर्ने, मित्री राख्ने, दया गर्ने। अहिले त होइन, गरिबलाई दबाउने, गरिबलाई दबाउने, महाजनलाई डाँड गर्ने, उल्टो हो। के भयो? हो, यो अन्धकारमा हिँडेको छ नि त, अन्धकारमा हिँडेको छ। अन्धकारमा हिँडेको बेलामा गरिबले दुःख भयो, घरमा चामल खान छैन, यो सुन किनिदिनुहोस् न, 5 लाख छ भने 3 लाखमा बेचेर किनिदिन्छु। हेर्नुहोस् है, ऊ त किन्न सक्ने होला त, ऊभन्दा त धेरै नै महाजन भयो कि भएन? एक त छैन, त्यसैमाथि दबावटीमा पर्छ। ए सस्तैमा नबेच, बरु मैले तिमीलाई हेरचाह गर्छु भन्ने त छैन। यही हो मौका यसलाई निचार्ने। हेर्नुहोस् है, जब दुःख पाएका व्यक्तिलाई निचार्ने मौका हो। भावना कस्तो खाले हो विचार गर्नुहोस् त। त्यस्ता व्यक्ति पनि कोही कोही छन् कि छैनन् होला? संसारमा धेरै छन् कि थोरै छन्? तपाईँ हामी चाहिँ धेरै भित्रका कि थोरै भित्रका?
सत्य भन्ने भने त र विचार गर्न पर्ने कुरा आफूले हो। यो यिनी क्लेशले गर्दाखेरि सही कुरालाई मनन गर्न दिन्न, सही कुरालाई दया गर्ने ठाउँमा पनि दया गर्न जानिँदैन, दया गर्ने ठाउँमा पनि अखुइँ दिने। अखुइँ भनेको के हो? मौका लिने, यही हो मौका। हेर्नुहोस् है, हो त्यस्तो खाले भइरहेको छ। त्यसो हो त यता कोही गरिब कोही महाजन संसारमा, अनि आखिरी हो यो लोभ संसारमा फैलिँदै गएर त्यतिखेर के हुन्छ त भन्दा दुर्भिक्षन्तर अनिकाल, अनिकाल परेर आयो। जब अनिकाल हुँदै गयो, अनिकाल हुँदा हुँदै अनि त्यहाँबाट भएको चामल पनि किन्न सकिन्न भएको अहिले साम्ज्यो बनाउँदै खाएपछि त्यही खानी पनि हराउँदै गयो। अनि खानी पनि हराउँदै गएपछि आफू पनि भोकै, परिवार पनि भोकै। अब भोकै हुँदाखेरि के हुन्छ भन्दा मर्नुभन्दा बौलाउनु निको भने जस्तो जसरी भए पनि परिवारलाई त हेर्नै पर्छ, खानै पर्छ। यसै मरिन्छ उसै मरिन्छ, कि त मारेर हुन्छ कि डाँका मारेर हुन्छ कि। अनि त्यहाँ पुग्यो सत्थन्तर, फेरि आयो हतियारबाट त्यो समस्या फेरि खडा गर्छ अनिकालले पनि। अनि त्यहाँबाट लुट्ने पिट्ने बाटो हिँड्ने व्यक्तिलाई पनि अलिकति पैसा छन् भने पनि त्यसमै पनि मान्छे मारेर लुटेर लैजाने, घर घरमा डाँका पर्ने, अनि त्यो स्थितिमा पुग्यो। अनि त्यहाँबाट भएकालाई पनि खतरा, नभएकालाई खतरा, भएकालाई मार्छ कि भन्ने खतरा, नभएकालाई भोके मर्छु कि भन्ने खतरा। संसार हेर्नु चाहिँ खतरामा पर्यो, दुर्भिक्षन्तरमा। होइन कुरा तपाईँ हामी त पहिला पहिला कति कति परेर त आइयो, तर पहिला पहिलाको जन्म हामीले जान्न सकिँदैन, थाहा छैन र याद आउन्न र थाहा छैन। र अहिले यिनी कुराहरू अझै पनि परिन्न भन्न सकिँदैन, सकिन्छ त? यिनी कुरा पनि परिन्न भन्न सकिँदैन। अन्तिम मान्छेले मान्छेको मासु खाने यहाँ पनि पुग्छ, खाने केही नपाएर त्यो स्थिति यहाँ पनि पुग्छ। हो यो जब अनिकाल पर्यो भने पनि शस्त्रान्तरको समस्या ठुलो भएर आउँछ। रोगान्तर, जब रोग व्याधि धेरै फैलिँदै गयो, सर्वरोग जब डाक्टर वैद्यहरूले पनि त्यसको उपचार गर्न सकेन, औषधि भेटेन भने एकना सरिरहेको छ भने अनि त्यो रोग नआउनको लागि केबाट आएको छ, कहाँबाट आएको छ, अनि हो त्यो बेलामा पशुको पनि हत्या हुन्छ। अन्तिम त्यो रोग भएका मान्छेलाई पनि मार्ने स्थितिमा पुग्छन्। र त्यतिखेर दया भन्ने कुरा त्यसमा पनि मेटिँदै जाँदा त्यसैबाट पनि समस्या ठुलो उठेर आउँछ। र हो यिनी तीन प्रकारका यिनी दुर्दशा, यिनी तीन दुर्दशाबाट सदा सर्वदा मुक्ति हुन पाएर मार्ग ज्ञान फल ज्ञानलाई परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्ने यिनी दुर्दशा। यिनी दुर्दशा कहाँबाट आएका हुन् त भन्दाखेरि जरो हेर्दाखेरि लोभ, दोष, मोह कहाँबाट हो? यिनी तीनटा मूल जरा हुन्। यिनी तीनटा पापका मूल जरा हुन्। हो यिनी पापले गर्दाखेरि नै कसाइटे हुने त्यहाँबाट आउँछन्। कुशलका पनि तीनटा हुन्। कुशलका पनि अलोभ, अदोष, अमोह हो। यिनलाई भन्छ हेतु पचयो भन्ने। तमहरूले पठानमा सुन्नुभएको छैन? हेतु पचयो, हेतु पचयो किन होला? पचयो पचयो भनेको पचायो भनेको होला कोही कोहीले भन्छ नि त। पचयो भनेको के हो अरे? पचाएको होला नभन्नु, पचयो भनेको उपकार गरेको के हो? कारण रूपी भएर उपकार गरेको। हेतु भनेका यिनी छेउडालाई हेतु भन्छ। लोभ हेतु, द्वेष हेतु, मोह हेतु, अलोभ हेतु, अमोह हेतु, अलोभ हेतु, अदोष हेतु, अमोह हेतु। कुशलपट्टिका तीनटा, अकुशलपट्टिका जम्मै जोड्दाखेरि हो यिनी मूल जरा हुन्। यावत प्राणीहरूका मूल जरा नै यही हो। अहिले तपाईँ हामी पनि यिनै हेतु, यावत प्राणी नै यही हेतुकै जराबाट फैलेका छन्। हेतु भनेको जस्तै कि एउटा बुटो उम्रिनु छ भने त्यो बुटालाई पहिलो सुरु जराले टेक्न पर्यो कि परेन? जराले टेक्न पर्यो।
जस्तै जरा गडो भनेपछि अनि त्यसबाट बुटो हुन्छ, अनि ठुलो हुँदै आउँछ, अनि त्यसमा हाँगाहरू लाग्छन्, पत्ता हुन्छ, फुल फुल्छ, फल फल्छ, एउटा ठुलो बुटो झाँगेर आउँछ। त्यसको जरो यो हेतु। जस्तै कि त्यो मूल जरो कारण भएर एउटा सिँगै बुटालाई उपकार गरे चाहिँ तपाईँ हामी पनि अहिले यिनी छेउडा यिनी मूल जरा भएर सिँगै यो बुटो रूपी शरीरलाई यिनले उपकार गरेका हुन्छन्। त्यही भएर हेतु हेतु सम्भवित कान धम्मानम तम समुत्थानानञ्च रूपानम हेतु पचये न पचयो। पठान पालीमा सुन्नुभएको छ। हेतु हेतु सम्भवित कान धम्मानम, हेतु सहेतु सम्पयुक्त, तीन प्रकारका आए। हेतु सहेतु सम्पयुक्त समुत्थानानञ्च रूप, कतिवटा आए? हेतु भन्ने बित्तिकै छवटा, सहेतु भन्ने बित्तिकै यिनी हेतुमा सहेतुक चित्त 71 वटा हुन्छन्। र त्यो मसिने गरी भन्दिनँ मैले, त्यो भन्यो भने तपाईँहरूले बुझ्नुहुन्न। त्यसलाई सहेतुक चित्त, हेतुसँग उत्पत्ति हुने चित्त। तम सम्पयुक्त कान धम्म, उसँग सँगसँगै उत्पत्ति हुने धम्म चित्त चैतसिक धर्महरू। अनि यो जस्तै लोभ भयो भने लोभ मन हुने बित्तिकै हो त्यो मन उत्पत्ति हुने रूप पनि छ कि छैन? लोभ मन भयो भने रूप पनि लोभ रूप हुन्छ। जस्तै मन छ रूपलाई त्यस्तै प्रकारले तान्छ। रिस उठ्यो रूप पनि त्यस्तै रिस उठेको रूप भइहाल्छ। मनमा रिस भयो रूप पनि कस्तो हुन्छ? मनमा रिस उठ्ने बित्तिकै रिस यो सबै शरीरभरि त्यो रिस फैलिन्छ अनि रूप पनि रिस उठेको रूप भइहाल्छ। रिस उठेको व्यक्तिले कुनै भाँडा पसार्यो भने आस्ते रूप राख्छ कि बडाङ्गै पसार्छ? त्यो रिस उठेको मनले गर्दा रिस उठेको रूप भएको। रिस उठ्यो सम्पूर्ण शरीरभरि त्यो फैलिगयो, फैलेर त्यो रिस सबै शरीरलाई कहाँ यताउता काम गराएर चाहिँ अनि के गराउँछ? तगडा बनाउँछ। त्यसले चाहिँ नराम्रोमा तगडा बनाइदिन्छ। मोह हुने बित्तिकै सबै यो रूपमा पनि मोहले छाइरहेको हुन्छ। तम समुत्थानानञ्च रूपानम, तम त्यसले उसँगै उत्पत्ति हुने रूपलाई पनि हेतु पचये न पचयो। हेतु लोभले, दोषले, मोहले अकुशलपट्टि, कुशलपट्टि अलोभले, अदोषले, अमोहले, यो कारण हेतुले उपकार गरेको हुन्छ। यो सब।